स्वागत छ स्कुप बाइबलमा। आज हामी बाइबलको एउटा यस्तो पद केलाउँदैछौँ जुन अक्सर डरलाग्दा भविष्यवाणीहरू र अन्तिम दिनका घटनाहरूको बीचमा पाइन्छ।
हो, सुन्दा अलिक गम्भीर लाग्ने पद।
एकदम। तर के यो साँच्चै डरलाग्दो मात्र हो वा यसमा केही गहिरो आश्वासन पनि लुकेको छ? हामी मर्कूस 13:27 को कुरा गर्दैछौँ,
जहाँ लेखिएको छ, अनि उसले आफ्ना स्वर्गदूतहरूलाई पठाउनेछ र उनीहरूले परमेश्वरले चुन्नुभएका जनहरूलाई पृथ्वीको कुनादेखि आकाशको कुनासम्म चारै दिशाबाट जम्मा गर्नेछन्।
हो, यो भाषा नै कति शक्तिशाली छ। स्वर्गदूतहरू अनि चारै दिशाबाट जम्मा गर्ने काम सुन्दा कुनै ठूलो उथलपुथल जस्तो लाग्छ नि, होइन?
हो त।
तर यसको वास्तविक अर्थ के हो? यो जम्मा गर्ने काम कसरी हुन्छ? अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो हजारौं वर्ष पहिले लेखिएको भविष्यवाणीले आज हाम्रो जीवनमा के अर्थ राख्छ?
आउनुहोस्, यसको गहिराईमा डुबुल्की मारौँ।
हुन्छ, यो पदको शक्ति बुझ्न हामीले अलिकति यसको पृष्ठभूमिमा जानै पर्छ।
कहाँ भनिएको थियो यो कुरा? यो कुनै कक्षा कोठामा दिइएको सैद्धान्तिक प्रवचन थिएन। कल्पना गर्नुहोस् त, येशू र उहाँका चेलाहरू जैतुन डाँडामा बसिरहनु भएको छ।
ए
त्यहाँबाट यरूशलेमको मन्दिरको एकदमै भव्य दृश्य देखिन्छ। त्यो मन्दिर साधारण भवन थिएन। त्यो त यहुदीहरूको राष्ट्रिय, धार्मिक, सांस्कृतिक सबै पहिचानको केन्द्र थियो।
हो, उनीहरूको संसारको केन्द्रबिन्दु नै थियो होला। त्यो देखेर कति गर्व महसुस हुन्थ्यो होला है उनीहरूलाई।
एकदम। अनि त्यही क्षणमा येशूले एउटा स्तब्ध पार्ने कुरा भन्नुहुन्छ, तिमीहरूले यी ठुल्ठुला भवनहरू देखिरहेका छौ, यहाँ ढुङ्गामाथि ढुङ्गा रहने छैन जुन भत्काइने छैन।
बाप्रे, यो सुन्दा त चेलाहरूको मनमा के भयो होला?
सोच्नुहोस् त, यो उनीहरूको लागि संसार नै अन्त्य हुने घोषणा जस्तै थियो। त्यसैले उनीहरूले तुरुन्तै सोधे, यो कहिले हुनेछ अनि तपाईँको उपस्थितिको र यस युगको अन्त्यको चिन्ह के हो?
त्यसो भए उनीहरूले सोधेको प्रश्न कुनै सैद्धान्तिक जिज्ञासा थिएन, बरु एउटा गहिरो चिन्ता र डरबाट निस्किएको थियो।
थिएन।
आफ्नो सम्पूर्ण संसार भत्किँदैछ भन्ने सुनेपछि उनीहरू जवाफ खोजिरहेका थिए।
ठ्याक्कै। त्यसैले मर्कूस अध्याय 13 को उद्देश्य डर पैदा गर्नु होइन, बरु त्यो डर र अनिश्चितताको बीचमा आफ्ना अनुयायीहरूलाई तयार पार्नु र आश्वस्त पार्नु थियो। येशूले युद्ध, अनिकाल, भूकम्प जस्ता कष्टकर घटनाहरूको बारेमा बताउनुहुन्छ, तर उहाँले ती घटनाहरूलाई अन्त्यको रूपमा होइन, बरु पीडाको सुरुको रूपमा चित्रण गर्नुहुन्छ। अनि यी सबै कष्टकर विवरणहरूपछि पद 27 आउँछ।
ए, त्यसो भए पद 27 विनाशको कथाको अन्तिम भाग होइन रहेछ, बरु त्यो सबै उथलपुथलपछि के हुन्छ भन्ने कुराको जवाफ हो।
होइन।
यो त अँध्यारो सुरुङको अन्त्यमा देखिने उज्यालो जस्तै भयो नि।
हो, यो विनाशको बीचमा हुने एउटा व्यवस्थित र ईश्वरीय हस्तक्षेपको प्रतिज्ञा हो। अराजकताको बीचमा व्यवस्था ल्याउने प्रतिज्ञा।
अनि अब प्रश्न उठ्छ, यो शक्तिशाली काम कसले गर्दैछ? पद सुरु हुन्छ, अनि उसले आफ्ना स्वर्गदूतहरूलाई पठाउनेछ। यो ऊ को हो?
हो, पदमा मानिसको छोरा भनेर उल्लेख गरिएको छ र यो एकदमै महत्त्वपूर्ण प्रश्न हो।
यो उपाधिले के जनाउँछ?
येशूले आफूलाई अक्सर मानिसको छोरा भन्नुहुन्थ्यो, तर यहाँ यसको अर्थ विशेष छ। उहाँले पृथ्वीमा हिँड्ने एक नम्र सिकर्मी वा शिक्षकको कुरा गरिरहनु भएको थिएन।
ए, त्यसो भए?
उहाँले दानिएल अध्याय 7 को भविष्यवाणीलाई संकेत गरिरहनु भएको थियो, जहाँ मानिसको छोरा जस्तै एकजनालाई स्वर्गमा शासन गर्ने अधिकार, गौरव र राज्य दिइन्छ।
अर्थात् येशूले यो उपाधि प्रयोग गरेर आफूलाई त्यो भविष्यवाणी गरिएको स्वर्गीय राजाको रूपमा चिनाउँदै हुनुहुन्थ्यो। यो उहाँको नम्रताको होइन, बरु उहाँको सर्वोच्च अधिकारको घोषणा थियो।
बिल्कुल, यो पृथ्वीमा आउने कुनै मानव शासक होइन, तर स्वर्गबाट शक्ति र अख्तियारसहित शासन गरिरहनु भएको राजाको कुरा हो।
अनि यही राजाले आफ्ना स्वर्गदूतहरूलाई पठाउनुहुन्छ।
हो, हामी अक्सर स्वर्गदूतहरूलाई विनाश वा न्यायसँग जोड्छौँ, तर यहाँ उनीहरूको भूमिका फरक छ।
हो, स्वर्गदूत पठाइने कुरा सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, तर यहाँ उनीहरूको काम त जम्मा गर्नु हो।
सही कुरा। यहाँ स्वर्गदूतहरू न्याय गर्ने जल्लाद होइनन्, तर राजाको आदेश पालन गर्ने कुशल प्रशासक हुन्, शाही दूतहरू जस्तै।
ए,
उनीहरूको काम विनाश गर्नु होइन, तर व्यवस्थित गर्नु, पहिचान गर्नु र जम्मा गर्नु हो।
यसले के देखाउँछ भने यो काम कुनै मानवीय प्रयासमा निर्भर छैन।
यो पूर्णतया स्वर्गीय शक्तिद्वारा सञ्चालित हुने भयो।
हो, एक अचुक र 100% सफल हुने अभियान।
ठिक छ, त्यसो भए हामीसँग एक शक्तिशाली स्वर्गीय राजा हुनुहुन्छ जसले आफ्ना अचुक दूतहरू पठाउनुहुन्छ। अब सबभन्दा मुख्य प्रश्नमा आउँ, उहाँहरूले कसलाई जम्मा गर्दै हुनुहुन्छ? यी चुन्नुभएका जनहरू को हुन्?
बाइबलमा चुन्नुभएका शब्दले यहोवाले एक विशेष उद्देश्यको लागि छानेको समूहलाई बुझाउँछ।
यो कुनै निश्चित राष्ट्र वा जातिका मानिसहरू हुन्?
होइन, यो कुनै राष्ट्र वा जातिका मानिसहरूको समूह होइन, बरु यो संसारभरिबाट आएका व्यक्तिहरूको समूह हो जसले सबै सतावट र परीक्षाको बावजुद अन्तसम्म विश्वासमा स्थिर रहन्छन्।
अनि अझ विशेष रूपमा?
अझ विशेष गरी यो पदले ख्रीष्टसँगै स्वर्गमा राजा र पुजारीको रूपमा शासन गर्न छानिएका 1,44,000 जनालाई सङ्केत गर्छ।
ए, जसको बारेमा प्रकाशको पुस्तकमा पनि बताइएको छ।
हो, त्यही समूह।
यो रोचक छ। त्यसो भए यो जम्मा गर्ने काम पृथ्वीमा सधैँभरि बाँच्ने आशा राख्ने ठूलो भिडको लागि होइन, तर स्वर्गमा विशेष भूमिका निभाउने यो सानो समूहको लागि हो।
हो, यो त्यही समूहको अन्तिम चरणको जम्मा गर्ने काम हो। उनीहरूको पार्थिव जीवनको अन्ततिर महासङ्कट सुरु हुनुभन्दा ठिक अघि उनीहरूलाई अन्तिम रूपमा छाप लगाइन्छ वा पहिचान गरिन्छ।
अब जम्मा गर्नु भन्ने शब्दमा नै केन्द्रित हौँ न। केही मानिसहरूलाई लाग्न सक्छ कि यो भनेको मानिसहरूलाई अचानक भौतिक रूपमा आकाशमा उठाइ लगिनेछ, जसलाई ऱ्याप्चर भनिन्छ। के हो त्यस्तै हो?
यो एकदमै सामान्य भ्रम हो, तर बाइबलको सन्दर्भले त्यस्तो सङ्केत गर्दैन।
गर्दैन।
यहाँ जम्मा गर्नु कुनै भौतिक रूपमा एक ठाउँबाट अर्को ठाउँमा सार्ने कुरा होइन, यो आत्मिक अर्थमा जम्मा गर्नु हो।
आत्मिक अर्थमा त्यो भनेको?
मतलब संसारको उथलपुथल, भ्रम र धोकाको बीचमा को साँच्चै ख्रीष्टको अनुयायी हो र यहोवाको पक्षमा छ भनेर अन्तिम र स्पष्ट रूपमा छुट्याउनु।
त्यसो भए यो भौतिक स्थानान्तरण भन्दा पनि आत्मिक पहिचानको कुरा भयो।
हो, यो एक किसिमले अन्तिम परीक्षाको नतिजा प्रकाशन गरे जस्तै हो, जहाँ को पास भयो भनेर आधिकारिक रूपमा घोषणा गरिन्छ।
त्यो एकदमै राम्रो उदाहरण हो। यो ईश्वरीय स्वीकृति र सुरक्षाको अन्तिम छाप लगाउनु जस्तै हो। यो काम पूरा भएपछि को कसको पक्षमा छ भन्ने कुरामा कुनै शङ्का रहँदैन।
अनि पदमा प्रयोग भएको भाषा, पृथ्वीको कुनादेखि आकाशको कुनासम्म, यो त साधारण भाषा जस्तो लाग्दैन। यसले त एउटा विशाल विश्वव्यापी अभियानको चित्र कोर्छ। हो, यो एकदमै सुन्दर र शक्तिशाली हिब्रू शैलीको अभिव्यक्ति हो। यसले पूर्णता, समग्रता, मतलब केही पनि नछुट्ने कुरालाई जनाउँछ।
ए,
यसको मतलब हो ती चुनिएकाहरूमध्ये कसैलाई पनि बिर्सिने छैन।
मलाई यो कुराले छोयो। कहिलेकाहीँ मानिसहरूलाई आफू एक्लो, बिर्सिएको वा महत्त्वहीन महसुस हुन सक्छ
हो, तर यो पदले ग्यारेन्टी दिन्छ कि राजा येशूको नजरमा कोही पनि महत्वहीन छैन। कोही व्यक्ति भौगोलिक रूपमा जतिसुकै दुर्गम ठाउँमा होस्
वा समाजबाट एक्लिएको होस्।
वा मानवीय दृष्टिकोणमा कसैको नजरमा नपरेको होस्, ऊ राजाको नजरबाट लुक्न सक्दैन। यो एक व्यक्तिगत आश्वासन हो कि यहोवाको स्तरअनुसारको कुनै पनि विश्वासी व्यक्ति छुट्ने छैन।
पृथ्वीको कुनादेखि आकाशको कुनासम्मको अर्थ नै त्यही भयो। कुनै पनि सीमाले, कुनै पनि दूरीले यो कामलाई रोक्न सक्दैन।
सक्दैन।
यो बुझाइले त पुरै दृष्टिकोण नै बदलिदिन्छ। त्यसो भए यो जम्मा गर्ने काम भविष्यमा अचानक हुने एउटा घटना मात्र होइन रहेछ।
होइन।
यो त एउटा प्रक्रियाको अन्तिम चरण जस्तो सुनिन्छ।
तपाईँले एकदम सही कुरा समात्नुभयो। यो अचानक हुने कुरा होइन। यो ख्रीष्टले अहिले पनि गरिरहनु भएको कामको अन्तिम चरण हो।
अहिले पनि?
हो, हेर्नुहोस्, उहाँले हाम्रो लागि आफ्नो जीवनको बलिदान एक पटक र सधैँको लागि दिनुभयो। त्यो काम सकियो, तर उहाँको काम त्यतिमै सकिएन। उहाँ अहिले पनि हाम्रो लागि सक्रिय हुनुहुन्छ।
उहाँ अहिले कसरी सक्रिय हुनुहुन्छ त?
उहाँ अहिले राजा, प्रधान पुजारी र मण्डलीको शिरको रूपमा एकैसाथ तीनवटा महत्त्वपूर्ण भूमिका निभाइरहनु भएको छ।
ए,
राजाको रूपमा उहाँले आफ्ना प्रजालाई डोर्याउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, प्रधान पुजारीको रूपमा मध्यस्थता गर्नुहुन्छ अनि मण्डलीको शिरको रूपमा आफ्ना अनुयायीहरूलाई विश्वासमा बलियो बनाउन समयमा आत्मिक भोजन दिइरहनु भएको छ।
त्यसो भए मर्कूस 13:27 उल्लेख गरिएको जम्मा गर्ने काम उहाँले गर्दै आउनुभएको यही सुरक्षा, डोर्याई र पोषण दिने कामको अन्तिम र निर्णायक परिणाम हो।
एकदम सही। यो शून्यबाट सुरु हुने होइन, बरु वर्षौंदेखिको हेरचाहको चरमोत्कर्ष हो।
यो बुझ्नु महत्त्वपूर्ण छ है।
हो, किनभने यसले हामीलाई आजको लागि ठूलो आश्वासन दिन्छ। आज संसारमा जति नै उथलपुथल भए पनि हामीले यो बुझ्न सक्छौं कि पर्दा पछाडि एक शक्तिशाली राजाले आफ्ना मानिसहरूको लागि सक्रिय रूपमा काम गरिरहनु भएको छ।
यो त निकै शक्तिशाली सोच हो। यसको मतलब हामीले समाचारमा देख्ने अराजकता नै सम्पूर्ण वास्तविकता होइन, त्यसको पछाडि एउटा नदेखिने तर शक्तिशाली व्यवस्थित काम भइरहेको छ।
हो।
यसबाट हामीले आजको लागि के कस्ता व्यावहारिक पाठहरू सिक्न सक्छौँ त?
यसबाट कम्तीमा तीनवटा महत्त्वपूर्ण पाठ सिक्न सकिन्छ। पहिलो, अस्थिरताको अर्थ परित्याग होइन।
कसरी?
संसारमा नराम्रा घटनाहरू हुँदा परमेश्वर कहाँ हुनुहुन्छ भन्ने सोच्नु स्वाभाविक हो। तर मर्कूस 13 देखाउँछ कि देखिने उथलपुथलको पछाडि नदेखिने तर शक्तिशाली काम, मतलब जम्मा गर्ने र सुरक्षा दिने काम भइरहेको हुन्छ। उहाँको मौनताको अर्थ निष्क्रियता होइन।
यो त आँधीको बीचमा जहाजको कप्तानले कुशलतापूर्वक जहाज चलाइरहेको छ भन्ने विश्वास गरे जस्तै भयो, बाहिर जति नै छालहरू देखिए पनि।
उत्तम उदाहरण। दोस्रो पाठ हो, एक्लोपनको महसुस भ्रम हुन सक्छ। कहिलेकाहीँ हामीलाई आफ्नो विश्वासमा एक्लो महसुस हुन सक्छ, विशेष गरी जब हाम्रो वरपरका मानिसहरूले हाम्रो विश्वास बुझ्दैनन्। तर याद गरौँ, राजाको प्रतिज्ञा हरेक कुना काप्चाबाट जम्मा गर्ने हो।
पृथ्वीको कुनादेखि आकाशको कुनासम्म।
हो, हामी उहाँको नजरमा छौँ, उहाँको विश्वव्यापी परिवारको हिस्सा हौँ, चाहे हामी जतिसुकै एक्लो महसुस गरौँ।
र तेस्रो पाठ के होला?
तेस्रो पाठ येशूले अध्यायको अन्त्यमा दिनुभएको सल्लाहसँग सम्बन्धित छ। जागा रहनुको अर्थ शान्त सतर्कता हो, आतंक होइन।
जागा रहो भन्नुको मतलब डराएर बस्नु होइन।
होइन, उहाँको अर्थ डराएर हरेक समाचार सुनेर आत्तिँदै बस्नु होइन, बरु उहाँले भन्न खोज्नु भएको हो, राजाले गरिरहनु भएको कामसँग तालमेल मिलाएर आफ्नो प्राथमिकता र आत्मिक तालिका कायम राख्नु।
शान्त भएर तर सचेत भएर।
हो, आफ्नो विश्वासमा स्थिर रहनु, किनकि हामीलाई थाहा छ कि अन्तिम परिणाम सुरक्षित छ।
वाह, त्यसो भए संक्षेपमा भन्नुपर्दा मर्कूस 13:27 डरको भविष्यवाणी होइन।
होइन।
यो त एक शक्तिशाली राजाले आफ्नो प्रजालाई कहिल्यै नभुल्ने, कहिल्यै नत्याग्ने र अन्तमा सुरक्षित रूपमा जम्मा गर्ने निश्चित प्रतिज्ञा हो।
तपाईले यसलाई सुन्दर ढङ्गले सारांशमा भन्नुभयो।
यो केवल भविष्यको घटनाको जानकारी मात्र होइन, तर आज हामीले सामना गर्ने हरेक चुनौतीमा बल र आशा दिने एउटा जीवित प्रतिज्ञा हो।
एकदम। यो प्रतिज्ञाले हामीलाई आजको संसारलाई आतंकले होइन, तर विश्वास र भरोसाले हेर्न मद्दत गर्छ। यो एउटा आश्वासन हो कि जस्तोसुकै आँधीबेहरी आए पनि हाम्रो राजाले हामीलाई सुरक्षित बन्दरगाहमा पुर्याउनुहुनेछ।
यो गहिरो छलफलको लागि धेरै धन्यवाद। एउटा पदभित्र यति धेरै आशा र आश्वासन लुकेको रहेछ भन्ने कुरा साँच्चै प्रेरणादायी छ। यसैगरी यस हप्ताको मौलिक सङ्गीत सुरक्षित दिनसम्मसँग बिदा हुन्छौँ। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
संसार हल्लिँदा मन तितर बितर उभिने ठाउँ नै नदेखिँदा ठुला आवाजले तान्दा तान्दै सानो उज्यालो खोजिरह, तर मेटिँदैनन् एउटा प्रतिज्ञा। तिमी कहिल्यै हराउँदैनौ। सुरक्षित दिनसम्म नदेखिए पनि बिर्सिँदैन, टाढा भए पनि त्यो बेला पनि नाम सम्झिएको छ। हावाको पारी धरतीको सम्म कहिल्यै हराउँदैन। आज म यो बाटो हिँड्छु सुरक्षित दिनसम्म। व्यस्तताले घेर्दा घेर्दै विश्वास भारी जस्तो लाग्दा, तर उही मार्गदर्शन चलिरहन्छ, उहिले पनि रोकिँदैन। म अलमलिनु अघि नै बाटो तयार गरिएको थियो। सुरक्षित दिनसम्म म एक्लो छैन भन्ने थाहा छ। बोल्न नसक्ने रातहरूमा पनि मन देखिएको छ। चारै दिशाबाट पार गर्दै सुरक्षा पुगिरहन्छ। आज म रोज्दै अघि बढ्छु सुरक्षित दिनसम्म। दौडिन नसक्दा रोकिँदा पनि छोडिँदैन कहिल्यै। छरपष्ट भए पनि अन्त्य होइन, मार्गदर्शन चलिरहन्छ। सुरक्षित दिनसम्म विश्वास हातबाट छोड्दिन। सानो कदम भए पनि ठिक छ, आजलाई म सम्हाल्छु। राजा अहिले पनि काम गरिरहनु भएको छ, त्यो सत्यले मलाई उभ्याउँछ। आज म यो जीवन जिउँछु सुरक्षित दिनसम्म, सुरक्षित दिनसम्म। शान्त उज्यालो निभ्न नदिई आज म अघि बढ्छु।